चाहिँ माछा यति परेको छ होइन। ल हेर्नु माछा गाँड, यो एउटा जाल होइन, सबैभन्दा ठुलो चाहिँ यहाँ एउटा माछा यो परेको रहेछ होइन। राजाले के माछा भन्छ अरे? खोइ यो राजाले यस्तो पुच्छर टिकटिक भएको साथीहरू चिन्नु भयो भने यसको माछाको नाम कमेन्टमा के अरे भनिदिनु होला है। माछा यसरी परेको छ माछाहरू चाहिँ है। यतापट्टि हेर्नु अर्को जालमा यो यसरी अर्को जालमा पनि यसरी टन्नै परेको छ। अनि फेरि अर्को जालमा छ हेर्नु, हामीले चारवटा पाँचवटा जालमा छ, अर्को जालमा पनि यस्तो छ माछाहरू होइन। माछाको चाहिँ अब हाम्रो एकदम खेती भइरहेको छ यहाँ। यसरी परिरहेछ माछाहरू झुप्पा झुप्पा, देख्न सक्नुहुन्छ। हेर्नु यो फेक होइन होइन, रियल हो माछा। हेर्नु यसरी गाँडै गाँड चाहिँ एउटा जाल भयो, यो अर्को जाल। ल साइब अङ्कल यो माछा अगाडि बस्नु त, हामी चाहिँ आज पाँचजना गएको थियौँ होइन। माछा चाहिँ यसरी लिएको छौँ। ल आउनु त साइब अङ्कल। ल लजाउनु हुँदैछ हाम्रो साइब अङ्कल, हाम्रो साइना दाजु, हाम्रो यता राजा ओरेन्ज बम। ल आउनु, सुरु गरौँ न माछा निकाल्नु। यो चाहिँ केटाहरूले टाउको सुरुमै फुटाइसकेको रहेछ माछाको।
यो भाग्छ भने।
के माछा भन्छ राजालाई?
यसो मुख ठुलो छ र कुवाके भने।
यो मुखैमा अल्झेको रहेछ। कुवाके हो यसको नाम। ल साथीहरू यसको नाम चाहिँ कुवाके देखाइदेऊ त, मजाले देखाइदेऊ। एक बित्ता होला है, एक बित्ताभन्दा बढी होला। ल त्यही भएर कुवाके हो, त्यस्तो मुखबाट साह्रो मजाको छ यो चाहिँ। यो नानीको टाउको भन्दा पनि ठुलो रहेछ त। एक बित्ता पनि बढी नै छ होला यो त। एक फुटको ठ्याक्कै रहेछ राजा यो। अब कहिले कतिखेर निकालिसक्नु नि यो माछाहरू, यस्तो बाकुलो छ। चारजनालाई निकाल्नुलाई 2 घन्टा जति लाग्छ होला नि। दाजुले पुरा फिजाउनु हुँदैछ।